नमस्कार, म सुधीर शर्मा। हाम्रोमा चुनावी माहौल तातिँदै गर्दाखेरि उता हिमालपारी चीनमा त्यहाँको सेनाभित्र निकै ठुलो हलचल मचिएको छ। त्यहाँ राष्ट्रपति सी जिनपिङ पछिका सबभन्दा सिनियर जेनरल झाङ युसियालाई नियन्त्रणमा लिएर कारबाही थालिएको छ। चीनमा भ्रष्टाचार नियन्त्रण लगायतका विषयहरूलाई लिएर बेला बखत उच्च अधिकृतहरूमाथि छानबिन चलिरहन्छ। यो पनि त्यस्तै मध्येको एउटा केस हो कि भन्ने हामीलाई लाग्न सक्छ। हुन पनि यसलाई त्यस्तै एउटा घटना पनि मान्न सकिएला, तर यसको दायरा अरूभन्दा धेरै नै फराकिलो छ। किनभने यति माथिल्लो तहका सैन्य अधिकारी जो हिजोसम्म चिनिया राष्ट्रपतिका सबभन्दा निकट मानिन्थे, उनलाई कारबाही गरिनुले त्यहाँ निकै ठुलो घटना भइरहेको तर्फ सङ्केत गर्छ। जर्नेल झाङ चीनको सबभन्दा माथिल्लो सैन्य इकाइ केन्द्रीय सैनिक आयोग अर्थात् सेन्ट्रल मिलिट्री कमिसन सीएमसीका उपाध्यक्ष थिए। यसको अध्यक्ष पदमा स्वयं राष्ट्रपति सी जिनपिङ छन्। यस अर्थमा चीनको सेना पीएलएका कमान्डर इन चिफ सी जिनपिङ हुन् भने उनी पछिको जिम्मेवारीमा यिनै जर्नेल झाङ युसिया थिए। जानकार स्रोतहरूले चीनमा माओ सेतुङको निधनपछि यति ठुलो ओहदाका सैन्य अधिकारीमाथि कारवाही गरिएको यो पहिलो पटक हो पनि भनेका छन्। यस्तै हो भने यो घटनाले चीनको सैन्य एवं राजनीतिक वृत्तमा निकै ठुलो झट्का दिइरहेको हुनुपर्छ। उनलाई किन यसरी एक्कासी कारवाही गरियो होला? उनीमाथि के अभियोग लगाइएको छ? के उनले अहिले प्रचारमा आए झैँ सैन्य कुनै गर्न खोजेका थिए त? अनि यो घटनाक्रमको अन्तर्राष्ट्रिय आयाम के के होला? नेपाल चीन सम्बन्धमा पनि यसको तरङ्ग आइपुग्न सक्छ? आउनुहोस्, म यो भिडियोमा यिनै विषयहरूमाथि ब्रिफिङ गर्नेछु।